सहकारीमा लाखौं बचतकर्ताको बचत रकम झम पार्ने सहकारी ठगका नाइके जितेन्द्र बाबु जीबी राई खोइ, यो प्रश्न पुरानै हो। तर अहिले सहकारी बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने सुरुवात र सहकारी ठगलाई कारवाही गर्ने नीति लिएपछि अहिले जीबी झनै चर्चामा आएका छन्। त्यति मात्र होइन, रासोपाको झन्डै 2/3 सरकार बनेपछि रासोपा सांसद पुकार बमले एक अन्तर्वार्ताका क्रममा यदि जीबी राई जीवित भए रासोपा सरकारले फिर्ता ल्याउँछ भन्दै दिएको अभिव्यक्तिले सनसनी मचाएको थियो। झन्डै एक दर्जन सहकारीबाट जनताको 21 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गरेर फरार रहेका राईको अवस्थालाई लिएर अहिले विभिन्न शङ्का उपशङ्का उठ्न थालेका छन्। के साँच्चीकै जीबी राई जीवित नभएको प्रमाण रासोपा नेताहरूलाई प्राप्त भएको हो? बाट बच्न उनी जीवित नभएको भाष्य निर्माण गर्न खोजिएको हो? विभिन्न प्रश्न तेस्रिएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहालको नेतृत्वदेखि वर्तमान सरकारसम्म आइपुग्दा 3 सरकार परिवर्तन भइसके, तर कसैले पनि जीबी राईलाई नेपाल ल्याउन सकेन। रासोपा प्रतिपक्षमा हुँदा आकाशमा होस् या पातलमा जहाँ भए पनि जीबी राईलाई पक्राउ गर्ने अभिव्यक्ति स्वयं रासोपाका सभापति रवि लामिछानेले दिएका थिए। त्यति मात्र होइन, तत्कालीन सरकारले नै उनलाई भगाउन सघाएको आरोप समेत उनले लगाउने गरेका थिए। तर अहिले रासोपा सत्ताको केन्द्रमा छ। पक्राउ गरेर नेपाल ल्याउने त परको कुरा हो, सरकारले उनको नाम समेत लिँदैन। बरु आफ्ना सभापतिलाई उन्मुक्ति दिने नाममा जीबीलाई पनि उन्मुक्ति दिएको छ। कास्की जिल्ला अदालतमा रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाबाट यी दुवैजनालाई राहत मिलिसकेको छ। रवि र जीबी मिलेर सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका नाममा दुईजना सहितले अरबौं रुपियाँ हिनामिना गरेको मुद्दा अहिले अदालतमा विचाराधीन छ। सरकारले गम्भीर अपराधबाट जोगाउने काम गरेको भन्दै आलोचना भइरहेको छ। यति मात्र होइन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका ऋणीको नाम सार्वजनिक गरिरहेको छ, तर त्यसमा न त जीबीको नाम आउँछ न त उनका साझेदार रविकै नाम सार्वजनिक हुन्छ। यसले सरकारको नियतमाथि नै आशंका उब्जाएको छ। रासोपा सरकारमा आएपछि आफ्नो बचत रकम फिर्ता पाउने आशामा पीडितहरू थिए। सरकारले 100 दिनभित्र साना सहकारी बचतकर्ताहरूको रकम फिर्ता गराउने लक्ष्य राखेको छ र अहिले केही रकम फिर्ता गरिरहेको पनि छ। तर सरकारी ढुकुटीबाट रकम फिर्ता गरेको भन्दै सरकारको आलोचना भइरहेको छ। आफ्ना सभापतिलाई उन्मुक्ति दिनकै लागि यो निर्णयमा पुगेको आरोप पनि लाग्ने गरेको छ। सहकारीको समस्या समाधान गर्ने दावी गरिरहेको सरकारले अरबौं रकम ठगी गर्ने जीबी राईबारे भने केही निर्णय गरेको छैन।
अलिकति प्रयत्न गरिसकेपछि चाहिँ नि नसक्ने कुरा पनि छैन त्यहाँ, तर त्यो म्यान्डेटोरी चाहिँ होइन, पठाउनै पर्छ भन्ने छ। मलाई लाग्छ चाहिँ नि अब जुन किसिमको बाहिर ऊ आइराखेको छ, प्रयासै नगरेकै भन्न पनि गाह्रो छ। अब के के भयो अब त्यसको त्यो डिटेल अलिकति चाहिँ थाहा पाउनु पाएदेखि, त्यो मुद्दाको तहमा पस्न पाएदेखि चाहिँ थाहा हुन्थ्यो।
लामिछाने पनि यो मुद्दामा थप फस्ने सम्भावना उच्च छ। अघिल्लो संसदको संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट 65 करोड रुपियाँ ल्याएर टेलिभिजन खोलेको निष्कर्ष निकाल्दै रविलाई पनि कारबाहीको सिफारिस गरेको थियो। रवि लामिछाने ग्यालेक्सी टिभीमा प्रबन्ध निर्देशक एवं 15% शेयरका धनी थिए। रवि लामिछानेकै भरमा गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी 4K television खोलेका जीबी राईले सहकारीको रकम निकालेर उक्त मिडियामा लगानी गरेको अनुसन्धानले देखाएको थियो। केही गरी जीबी राई नेपाल फर्किए रवि लामिछाने सहित रासोपाका केही सांसदहरू समेत अनुसन्धानमा तानिने पक्का छ। नागरिकसँग जोडिएको सहकारीको रकम अपचलन जस्तो गम्भीर विषयमा सरकार मौन रहनु र पीडितलाई पक्राउ गर्ने विषयमा अनभिज्ञ जस्तै बन्नु, तर पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्नेदेखि रेड नोटिस जारी गर्ने सम्मका प्रयासले सरकारमाथि थप आशंका उब्जाएको छ। उसो त सरकारले हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ नगरेको होइन, तर मुद्दा नै बलियो बनाउन नसक्दा सरकार आफै आलोचित भइरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व मन्त्री आर्जु राणा देउबालाई अदालतले पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेपछि सरकारलाई झनै ठूलो धक्का पुगेको छ। सरकारले जीबी राईको नाम उच्चारण गर्न समेत नचाहेका बेला 5 भन्दा बढी सहकारीको अरबौं रुपियाँ अपचलनपछि फरार रहेका रवि लामिछानेका साझेदार जीबी राईबारे संसदमा प्रश्न समेत उठेका छन्। संसद बैठकमा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले अहिले रासोपाको शक्तिशाली सरकार रहेका बेलामा पनि जीबी राई पक्राउ गर्ने टुङ्गो नभएको भन्दै सरकारलाई प्रश्न गरे।
सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीबी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार?
जीबी र रविले चलाएको ग्यालेक्सी 4K का सामान निलाम गर्ने तयारी समेत भइरहेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले 15 दिने सूचना जारी गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनको कार्यालय रहेको बालुवाटार स्थित घरको 3 वर्षको भाडा तिर्न बाँकी छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 निवासी मृगेन्द्र प्रसाद मिश्र समेत वादी र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईलाई प्रतिवादी रहेको भाडा असुल उपर गरी घर जग्गा खाली गराई पाऊँ भन्दै महानगरको न्यायिक समितिमा निवेदन दिएका थिए। महानगरले 15 दिनभित्र बहाल रकम बुझाई आफ्नो सरसामान लैजान अन्तिम अवसर दिएको छ। तोकिएको समयभित्र सामान नलिएमा निलामी गर्ने चेतावनी समेत दिएको छ। एकातिर सरकारले सहकारी पीडितलाई रकम फिर्ता गर्ने अभियानलाई उपलब्धिका रूपमा प्रस्तुत गरिरहेको छ भने अर्कातिर अरबौं रुपियाँ अपचलनका मुख्य आरोपी जीबी राई अझै कानुनी पहुँचभन्दा बाहिर छन्। उनीबारे सरकारको मौनता, अनुसन्धानको सुस्तता र राजनैतिक सम्बन्धका कारण उठिरहेका प्रश्नले सहकारी पीडितहरूलाई सन्तुष्ट बनाउन सकेको छैन। आखिर जीबी राई कहाँ छन्? उनी जीवितै छन् कि छैनन्? यदि जीवित छन् भने नेपाल फर्काइनेछ कि छैन? यी प्रश्नको जवाब नआएसम्म सहकारी पीडितको न्यायको खोजी अधुरै रहनेछ। जीबी राई प्रकरणले नेपालको राजनीतिक, सहकारी क्षेत्र र कानुनी शासनमाथि उठेका गम्भीर प्रश्नहरूको उत्तर मागिरहेको छ। सरकारको पटक पटकको फेरबदल र जिम्मेवार दलहरूको विरोधाभासपूर्ण अभिव्यक्तिले सहकारी पीडितलाई झनै निराशा बनाएको छ। जबसम्म सरकारले आफ्नो कुर्सी बचाउने स्वार्थभन्दा माथि उठेर कानुनी सर्वोच्चतालाई प्राथमिकता दिँदैन, तबसम्म जीबी राईको रहस्यमय मौनताले राज्य संयन्त्रलाई नै गिज्याइरहनेछ। अन्तत सत्ता र स्वार्थको घेराबन्दी तोडेर दोषीलाई कानुनी कटघरामा उभ्याउनु नै वर्तमान सरकारको वास्तविक परीक्षा हुनेछ। अन्यथा यो मौनता स्वयं सरकारका लागि नै राजनैतिक आत्मघाती कदम साबित हुने निश्चित छ।